यसैको लगायत मैले चाहिँ नि हाम्रो अभिभावकज्यूहरूलाई कुनै लागेको मनमा लागेको कुरा र साथै स्वागत मन्तव्यका लागि, शुभकामना मन्तव्यका लागि चाहिँ नि स्टेजमा निम्ताउन चाहे। सर्वप्रथम मैले सिर्जना परियारज्यूलाई स्टेजमा निम्ताउन चाहे।
धन्यवाद कार्यक्रम सञ्चालिका धनमाया म्याडमज्यू। आजको यस कार्यक्रमका सब अध्यक्षज्यू, यसै विद्यालयका प्रिन्सिपल कृष्ण काफ्लेज्यू सरज्यू र उपस्थित यसै विद्यालयका शिक्षक शिक्षिकाज्यू, उपस्थित अभिभावकज्यूहरूमा सम्पूर्णमा नमस्कार। मेरो नाम सिर्जना परियार। न्यू स्टार बोर्डिङ स्कुलको कुरा गर्नुपर्दा मेरो छोराछोरी नर्सरीबाट नै यही स्कुलमा भर्ना भएका छन्। मेरो नानीले अहिले एससी दिएकी छिन्। मेरो बाबु 7 क्लास अहिले अब पास भयो होलान् भन्ने चाहन्छु म, किनभने उनको पढाइ राम्रो छ। र मेरो नानीले अहिले इन्ट्रान्स को लागि फेरि जोइन गर्दैछिन्, जोइन गरिसकेकी छिन्। उनले भन्दैछिन् धेरै स्कुलका कोही भाइ दाई कोही दिदीबहिनीहरू आउनु भएको छ, अरू स्कुलबाट नि विद्यार्थी उपस्थित हुनुभएको छ र उहाँ सरहरूले भन्नुहुन्छ अरे, सबैलाई प्रश्न गर्नुहुन्छ अरे, ट्याक्क ट्याक्क एन्सर मेरो नानीले दिन्छन् अरे। मेरो नानीले त्यही भन्दै थिइन् र त्यो एन्सर फटाफट एन्सर दिने पनि हाम्रो सर म्याडमले नै गराउनु भएको हो। मलाई एकदम गर्व लाग्छ न्यू स्टार बोर्डिङ स्कुलमा पढाउँदाखेरि, एकदम गर्व लाग्छ। मेरो नानीको ह्यान्डराइटिङ हेर्नु पर्दा म पनि यो उमेरमा म पनि पढ्दैछु, अधुरो पढाइ थियो। मेरो नानीको ह्यान्डराइटिङ जब मैले यो साइन्सको मलाई आएको थिएन, त्यो नानीले यसरी पढ्नु है मम्मी, यसरी आउँछ, किनभने धेरै सर म्याडमहरूलाई राम्रोसँग थाहा छ नि त उनीहरूलाई कसरी पढाउने हो, कसरी पढाउने हो, त्यो मेरो नानी बाबुले जाने, सबै नानी बाबुले जानेका हुन्छन्। र मेरो नानीले पनि मलाई सिकाइरहँदाखेरि त्यो ह्यान्डराइटिङ मैले स्कुलमा लाँदाखेरि मेरो शिक्षक शिक्षिकाले, शिक्षिकाज्यूहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँले कसको ह्यान्डराइटिङ हो भन्नुभयो, मेरो नानीको भन्दाखेरि कम्प्युटरमा छपा जस्तो ह्यान्डराइटिङ यस्तै बनाउन सिक्नु है भन्नुहुन्छ कि होइन? कस्तो लाग्छ कि मेरो नानीको तारिफ गर्दाखेरि यस्तो राम्रो छ ह्यान्डराइटिङ मेरो नानीको है। अहिले पनि कस्तो तारिफ गर्नुहुन्छ अरे स्कुलमा है, कस्तो तिमी त फटाफट एन्सर दिन सक्छौ सारिका भन्नुहुन्छ अरे। त्यही भन्दै थिइन् मेरो नानीले पनि। अहिले पनि उनी मामा घर गइनन्, किनभने एक दिन उहाँ अफिसमा नगए पनि, मम्मी क्लासमा नगए पनि धेरै लेखेका हुन्छन् मम्मी, म जान्न कहीँ पनि भनेर आफ्नो पढाइलाई अझै पनि निरन्तर दिँदैछिन् मेरो नानीले। मेरो दुईटा भान्जाहरू पनि यही नर्सरीबाट अहिले स्कुल टप, कलेज टप हुनुभयो मेरो समीर भान्जा, कान्छो भान्जा के अहिले सानो ठुलो भान्जा त अहिले विदेशमा हुनुहुन्छ, 12 पास गर्नुभयो, 12 पासमा पनि इङ्ग्लिसमा A+ लिएको भन्दै हुनुहुन्थ्यो होइन। मलाई यति गर्व लाग्छ कि मेरो नानी बाबुहरू यो स्कुलमा किन गर्व लाग्छ भने एकदम सुरक्षित छ है मेरो यो न्यू स्टार बोर्डिङ स्कुल। किनभने म महिनै पछि म आउँछु कि म फी तिर्न पनि आउँछु र हेर्छु पनि को विद्यार्थीले के गरिराखेको छन्। यहाँको जुन म्याडम हुनुहुन्छ, काम गर्ने म्याडम हुनुहुन्छ, उहाँले बच्चालाई कस्तो केयर गर्नुभएको छ भन्ने कुरा मैले हेरिराखेको हुन्छु। हेर्दाखेरि यहाँ जुन काम गर्ने म्याडम हुनुहुन्छ एकजना, उहाँले बच्चालाई यस्तो फुलाइराख्नु भएको हुन्छ होइन, यस्तो दिशा धुलाउँदा पनि होइन, यस्तो मायाले, त्यस्तो झड्काले, त्यस्तो मैले देखेन कहिल्यै पनि। म महिनाको एकपटक आइरहँदा पनि उहाँले यस्तो राम्रो केयर गर्नुहुन्छ बच्चाहरूलाई, खाना खुवाउने, उनीहरूको दिशा पिसाब धुलाउने, उनीहरूको सुरक्षा, त्यहाँ खेल खेलाउन, यति हरेक चिजमा एकदम ख्याल राख्नु भएको हुन्छ। मैले धेरै स्कुलमा देखेको छु, हेर्नु ठुलो बच्चालाई पनि सानो बच्चालाई हानेको मैले देखेको छु, तर न्यू स्टार बोर्डिङ स्कुलमा त्यस्तो छैन, सबलाई माया गरेको देखिराखेको हुन्छु मैले हेर्नु। र अर्को कुरा के भन्नुपर्दा र धेरै हामीले पनि हाम्रो बच्चाहरूलाई होइन धेरै केयर गर्नुपर्छ है। हामीले यो मलाई एकदम दुःख लागेको कुरा के छ भन्दाखेरि यो न्यू स्टारबाट बच्चाहरू निकाल्नुहुन्छ कि किन निकाल्नुहुन्छ होला जस्तो लाग्छ कि मलाई।
प्रश्न एन्सर आउने एउटै हो, किताब पढ्ने एउटै हो, टिचर एउटै हो, किन निकाल्नुहुन्छ होला जस्तो लाग्छ मलाई। एकदम केयर छ न्यू स्टार बोर्डिङ स्कुलमा। मैले सरहरू यहीँ, सर म्याडमहरू यहीँ हुनुहुन्छ, उहाँको सामुन्ने उहाँ यहाँ भएर त भन्नुभयो होला, भन्नुभयो त्यो होइन, मैले जहाँ पनि यो भनिरहेको हुन्छु कि मैले बनकट्टीमा जान्छु, कुन स्कुलमा हालिदिनु भएको छ भनेर कसैले प्रश्न सोद्धाखेरि न्यू स्टार बोर्डिङ स्कुल, त्यहाँको बच्चाहरू त कति अनुशासन छन् है भन्नुहुन्छ के, धेरैजनाले भन्नुहुन्छ। म यो न्यू स्टारका विद्यार्थीहरूसँगै मैले बिहाली दिएको, बिहाली दिँदाखेरि त्यो लाइनमा बस्दाखेरि यति सम्मान अनुशासन थियो कि हाम्रो बच्चाहरू, कति विद्यार्थीहरू चकचक गर्ने, ए चिट के त कता कता लुकाउने, त्यस्तो कति लापरवाही थियो के। तर हाम्रो बच्चाहरूमा त्यस्तो थिएन। हेर्नु, हाम्रो बच्चाहरू थोरै भए पनि एकदम अनुशासित छन्, एकदम इमान्दारको साथ तिनीहरूले इक्जाम दिएका छन्, मैले देखे अनुसार है। र त्यसैले म भन्दछु होइन, आफ्नो बच्चाहरूलाई निकाल्ने काम नगर्नु होला। मलाई पनि धेरै दुःख लागेको छ होइन। एकदम राम्रो, मेरो नानीले पनि एकदम राम्रोसँग इक्जाम दिएर होइन अहिले फेरि इन्ट्रान्सको लागि पढ्दैछिन्। मैले नर्सिङमा नाम निकाल्छु है मम्मी भनिराखेकी छिन् उनले होइन। अनि अर्को कुरा के भन्दा पनि कुनै स्कुलमा मोटिभेसन सुनाउने टिचर पनि हुन पर्ने रहेछ के। किन भन्दा मेरो नानीले एससीको बेलामा भन्थिन् कि मम्मी मलाई मल्ल सरले मोटिभेसन सुनाउँदाखेरि यस्तो पढ्नु मन लाग्छ मम्मी, यस्तो पढ्न मन लाग्छ मम्मी भनेर उनले त्यो डिस्टर्ब गर्ने, त्यो आफ्नो बच्चाहरूलाई पनि के अरे आफ्नो भाइ बहिनीलाई पनि त्यो रुममा आउन दिन्थिन्। मेरो देउरानी पनि यही छिन्, पढ्नमा कति प्र्याक्टिस गरिराख्ने, कति मेहनत गरिराख्थिन् मेरो नानीले होइन। त्यो मेरो मोटिभेसनले गर्दाखेरि नै मैले एकदम पढ्न मन लाग्छ मम्मी भन्छन् क्या मेरो नानीले होइन। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर होइन। त्यो मोटिभेसन मलाई पनि सुनाउँछन्, मलाई पनि धेरै सिकाउँछन् मेरो नानी, मेरो बच्चाहरूलाई धेरै सिकाउँछन् है। मम्मी यसरी सिक्नु, यसरी पढ्नु। म त 18 वर्षपछि पढाइ जोइन गरेको, म अहिले सेकेन्ड आउनुको कारण पनि, मेरो छोरीको ठुलो हात छ। धन्यवाद सर, ठुलो हात छ। किनभने नानीले यो व्याकरणमा बोर्डिङ स्कुल पढेर पनि व्याकरण यस्तो मजाले पढाउँछिन् मेरो नानीले, तर मैले त्यति जान्दिनँ, मेरो नानीले पढाउँछिन्। अहिले 50 कटे ह मेरो नेपालीमा, साइन्समा 40 कटे ह। यो मेरो भाग्य कुरा, मेरो नानीले नै यस्तो तरिकाले पढ्नु मम्मी हजुरलाई ट्याक्क दिमागमा आउँछ भनेर यस्तै सिकाइराखेकी हुन्छन् मेरो छोरीले। भनेपछि मेरो छोराछोरी कति राम्रो पढ्यो होला नि यो न्यू स्टार बोर्डिङ स्कुलमा। मेरो बाबुलाई अझै पनि यो अब 8मा जान्छ मेरो बाबु 8मा जान्छ त उसले पनि मलाई धेरै इङ्ग्लिस सिकाइराखेको हुन्छ, किनभने अब बोर्डिङ पनि त इङ्ग्लिसमै ट्यालेन्ट हुन्छन्। त्यही भएर मैले बच्चाहरूसँग नि मैले धेरै कुरा सिकिरहेको हुन्छु कि। र बोर्डिङ स्कुल पढाउनुको फाइदा के छ भन्दाखेरि हामी पनि इङ्ग्लिस जानिन्छ क्या बच्चाहरूसँग, धेरै कुराहरू त मैले बच्चाहरूबाटै सिकेको हुन्छु। मैले मेरो नानीबाट मैले धेरै कुराहरू जानेको छु क्या। यो अहिले म जुन स्कुल जोइन गरेँ मैले मेरो नानीबाट मैले धेरै कुराहरू सिकेको छु। मलाई लाग्छ धेरै धेरै ट्यालेन्ट बनाउनु भएको रहेछ है मेरो सर म्याडमहरूले मेरो नानीलाई। मेरो नानीलाई मात्र होइन है, फेरि सबलाई टाइम उही हो, टिचर उही हो, पढाइ उही हो, तर मेहनत धेरै छ मेरो नानीको होइन। त्यसमा नि मैले सर म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म एउटा प्रश्न सोध्न चाहन्छु है। कसैले यस्तो भन्नुहुन्छ कि मेरो बाबु नानी अरूको त फर्स्ट हुन्छन्, सेकेन्ड हुन्छन्, मेरो बाबु नानी 8 पोजिसन 9 पोजिसन अन्त स्कुलमा लैजान पर्यो भन्ने त्यो जुन हजुरहरूले जुन धेरै अभिभावकले भन्नुहुन्छ, तर म भन्दिनँ है, किनभने मेरो नानी सेकेन्ड थर्ड आउँथिन्, मेरो बाबु 7 6 पोजिसन आउँछ। उसको के अरे मेहनत अनुसार हो नि त। त्यो म्याडमहरूले ए तानतुन अहिले तानतुन पारेर अभिभावकलाई खुसी पार्नको लागि अहिले तानतुन पारेर फर्स्ट गराइदिने, पछि एसएम फेल भयो के गर्ने? अहिलेबाट तिनीहरूलाई अलि अलि भह अलि भह धेरै जाने पनि अलि भह भने पो उनीहरूलाई एससीमा सजिलो हुन्छ। त्यही भएर म के भन्न चाहन्छु भने आफ्नो बच्चाहरू यति आए उति आए भनेर उस नगर्नु होला, किनभने उनको पनि त मेहनत हुनु पर्यो।
भनौँ, म इक्जाम्पल दिन्छु, मेरो क्लासमा 18 वर्षपछि मैले पढाइ जोइन गर्दाखेरि अब अरू दिदीहरूले पढाइमा अब कति घटाउनुहुन्छ सर, त्यो म्याडमहरूले, सर त हुनुहुन्न है, म्याडमहरूले कति घटाउनुहुन्छ। अब त्यही पढाइ हो, त्यही किताब हो, कति पढाउनुहुन्छ। अब उहाँहरूले दिमागमा लिनुहुन्न, मैले ट्याक्कै टिप्छु, के भन्नुभयो सर, के भन्नुभयो म्याडम, कसरी यो एन्सर आयो, यो कुन फर्मुला लाएर यो एन्सर आयो त्यो म्याथमा र कसरी आयो भनेर मैले एकदम प्रश्न गरिरहन्छु। मेरो स्कुलमा पनि के सबै टिचरहरूलाई थाहा छ। मैले यसरी दिँदाखेरि र त्यो पढाएको पनि मैले घरमा आएर एकदम फलो गर्छु कि आउँदा बित्तिकै म एक कप चिया खान्छु होला, बाबालाई नास्ता केही दिन्छु होला, त्यही कुखुरालाई दाना हाल्छु होला, नै भने पढ्न बस्छु, म बिर्सिन्छु कि भनेर त्यो पढाइलाई रिपिट गरिरहन्छु र त म सेकेन्ड थर्डमा आउँछु। त अरू दिदीहरूले हे भनिदिनुहुन्छ, छोडिदिनुहुन्छ, त्यस्तो भनेपछि त्यो त पढाइ त गयो नि त। त्यस्तै पढ्ने बच्चाहरूले यहाँ पढ्नुहुन्छ, पढेर उहाँ गएर त्यो फलो गर्नुहुन्छ भने राम्रो नम्बर ल्याउनुहुन्छ। त्यो स्कुलमा पढेको घरमा गएर फलो गर्नुहुन्न भने त्यो अझै पनि दिमाग लाउनु पर्छ के। त्यही भएर 7, 8, 9 पोजिसनमा आउने। त्यही भएर हामीले पनि बच्चाहरूलाई धेरै मिहिनेत गर भनेर लाई पढ्ने, आफै लाई पढ्ने होइन कि आफैले नै कोसिस गर्नुपर्ने रहेछ। त्यो मेरो बाबुलाई पनि मैले त्यही भनेर सिकाइरहेको हुन्छु। र मलाई केही ऊ छैन, मेरो बाबु 6 पोजिसन 7 पोजिसन आयो भनेर एसीमा हो नि त नतिजा हेर्ने, जुन भने एसीमा हो नि त नतिजा हेर्ने। र अर्को कुरा भन्नुपर्दा हाम्रो विद्यार्थीहरू, हाम्रो यो न्यू स्टार बोर्डिङका विद्यार्थीहरू जहाँ गए पनि राम्रै नम्बर लिएर अगाडि सरेको छन्। मेरो भान्जाहरूले पनि राम्रै नम्बर लिएर अहिले के अरे मेरो समीर भान्जा अहिले क्याम्पस टप, यहीँ नर्सरीबाटै पढ्नु भएको मेरो समीर भान्जाले अहिले क्याम्पस टप गर्नुभयो। जहाँ पनि यहाँ साकुरामा पनि क्याम्पसै टप गर्नुभएको, अहिले पब्लिक हेल्थमा नाम निकाल्नु भयो। यही सर म्याडमले नै पढाएर हो नि त मेरो भान्जा पनि त्यो नाम निकाल्न सफल भएको। भनेपछि कति राम्रो पढाउनुहुन्छ त यहाँ न्यू स्टार बोर्डिङका सर म्याडमले, आफै बुझ्नुहोस् हैन। यति भनिसकेपछि अब धेरै यो समय सबैको लागि एकदम किम्ती छ। यति भन्दै हैन मेरो दुई चार शब्द टुङ्गाउनु अगाडि 2009 वर्ष 2082 को पावन अवसरमा सम्पूर्णलाई सुख समृद्धिको मंगलमय हार्दिक अनुरोध गर्दछु। यति भन्दै म दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ। वास्तवमा उहाँ पनि आफैमा मोटिभेटर हो। दुईटा छोराछोरी पाएपछि पनि पढ्न साहस गर्नु भनेको यो आफैमा मोटिभेटर। एकपल्ट जोरदार तालीले उहाँलाई हौसला बढाइदिन हार्दिक अनुरोध गर्छु र उहाँबाट पनि सिक्नुपर्ने हुन्छ, किनकि पढ्ने कुनै उमेर हुँदैन है। मेरो उमेर गयो होइन, जति बेला पनि जुन उमेरमा पनि पढ्न सकिन्छ। स्वामी प्रपन्नाचार्यले 32 वर्षको उमेरमा नर्सरी पढ्नु भएको, क ख सिक्नु भएको, पछि उहाँले पिएचडी गर्नुभयो, स्वामी प्रपन्नाचार्य भन्नुभयो। 32 वर्ष ठुले राई भन्ने चिनिन्थ्यो, पछि प्रपन्नाचार्य स्वामी भन्नुभयो। 32 वर्ष उमेरमा नर्सरी गएर क ख पढेर शिशु क्लास भन्थ्यो त्यति बेला। र उहाँलाई हौसला स्वरूप विद्यालय तर्फबाट कपी, मेरो तर्फबाट पेन छ है। ल यो मेरो तर्फबाट पेन र कपी सरलाई टिका लाएर उहाँलाई हौसला प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
ए धन्यवाद सर, धन्यवाद सर, धेरै धेरै धन्यवाद सर।
ल बधाई छ, एकदम अघि पनि बढ्ने, सी भन्दा अघि अझै ब्याचलर मास्टरसम्म पुग्ने।
हस् यस, हस् सर, धन्यवाद।
धेरै धेरै बधाई छ। नव वर्ष 2082 सालको धेरै शुभकामना छ र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन यस विद्यालयकी म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
विद्यालयका प्रधानाध्यापक श्री कृष्ण प्रसाद काफ्लेज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाहरू, उपस्थित अभिभावक ज्यूहरू र नानी बाबुहरूमा मेरो नमस्कार, साथै अभिभावकको तर्फबाट पनि नमस्कार टक्राउन चाहन्छु। यस विद्यालयमा हुन गइरहेको शैक्षिक सत्र 2081 को अन्त्येष्टि, 2082 को सुरुवात, यसमा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
2082 को शुभकामना छ। र यस विद्यालयमा म जोडिएको 11 वर्ष भयो। अब हुन त सबै अभिभावकलाई आफू आफू जोडिएको आफू आफूलाई थाहा छँदैछ, त्यही पनि साथीले त भनिसक्नुभयो, मेरा पनि दुई चार शब्द राख्छु भन्ने मलाई मौका दिनुभयो, भनिहालौँ भन्ने मौका आयो। 11 वर्षदेखि म विद्यालयसित जोडिएको छु। यो विद्यालयमा आइसकेपछि मेरा विद्यार्थी कस्ता छन्, मेरा छोराछोरी कस्ता छन्, कुन स्तरबाट कहाँसम्म आछन् भन्ने कुरा मलाई पनि थाहा छ, थाहा त हजुरहरूलाई पनि थाहा होला। एउटा कुरा के छ भने हाम्रो कमजोरीमा टिचरले मात्रै गर्छ भन्ने कुरा यो विश्वास नगर्नु होला। हामीसँग विद्यालयमा विद्यार्थीहरू यहाँ आएर विद्यालयमा सर म्याडमसँग त 4 घन्टा 5 घन्टा रहन्छन् भने हामीसँग कति घन्टा रहन्छन्? सबभन्दा पहिला त हामीले त्यो मूल्याङ्कन गर्नु पर्यो। पहिला हामीले सिकाउनु पर्यो र यहाँ आएर सिक्ने कुरा अलग छन्। विद्यालयले मात्रै पढाएको छ के अरे, पैसा तिर्यो छ के अरे, हामीले जे गरे नि हुन्छ, हामीले गइराखेका भनेर त्यसमा विश्वास चाहिँ हामी पर्न भएन। सबभन्दा कमजोरी त मैले हाम्रै देखेँ के, मेरै देखेँ। अब हजुरहरूको त के छ, मेरै देखेँ है, मेरै कुरा गरौँ। मैले धेरै समय छोराछोरीलाई ध्यान दिन नसकेको हो कि सरहरूले मात्रै राम्रो छ हाम्रा लागि, हामीले हाम्रो विश्वास गरेर पठाएको। त्यस कारणले अहिलेसम्म मैले जोडिएको, म यो विद्यालयसँग जोडिएको 11 वर्ष भयो। 8मा मेरो छोरी छन्, अहिले बिहाली दिएर फर्स्ट भएको हुन्। मेरा छोराहरू अहिले 5बाट 6मा गए। त्यसमा के छ भने एउटा कुरा त आफ्नो विद्यार्थीमा भर पर्ने कुरा हो, विद्यार्थीको नलेज कस्तो छ त्यो अनुसारले भर पर्छ। अघि नै साथीले भनिसक्नुभयो, मेरो छोरी पनि फर्स्ट हुन्छन्, मेरो बाबुहरू 7 8 हुन्छन्, 10 हुन्छन्, त्यस्तै हो। किन भन्दा आफ्नो आफ्नो नलेज अनुसारले पढ्ने हो, कसले कति गर्न सक्छ, कसले कति गर्न सक्छ, तर प्रयास चाहिँ सबैले गर्नु पर्यो। त्यो भएन भन्दैमा एकैचोटि फर्स्टै भएनन्, सेकेन्डै भएनन्, अब यो बर्बादै भयो भन्ने सोच हामी अभिभावकले गर्न हुँदैन। सबै कुरालाई अगाडि बढाउँदै बढाउँदै जान पर्यो। सर म्याडमले गर्न समेत लाएर पुगेछन् त हामीले त पुनः धन्यवाद, सर म्याडमलाई पुनः धन्यवाद छ। यहाँसम्म हाम्रा छोराछोरीलाई यहाँसम्म ल्याएर शिक्षा दीक्षा दिएर यहाँसम्म पुर्याउनु भयो, अझै नै पुर्याउनु हुनेछ भन्ने विश्वास हामीले पनि गरेका छौँ, हजुरहरूले पनि गर्नुहुनेछ। र प्रत्येक दिन अब कमजोरी हाम्रै छ है, अब महिना महिनामा आउन सकिएको छैन, हाम्रै कमजोरी भन्न पर्यो। अब होमवर्क छ कि छैन भन्दा गरे कि गरेन नहेर्दाखेरि हाम्रै कमजोरी भन्न पर्यो। त्यस्तो कारणले गर्दा पनि आफूमा पनि अलिकति कमजोरी फर्केर हेरियो भने अलि विद्यालयको पनि परिवर्तन, अभिभावक पनि परिवर्तन हुन्, घुलमिल भए। त्यस्तो हुनाको कारण विद्यालयको कमजोरी छैन जस्तो मलाई लाग्छ है। किन भन्दा पुराना टिचर हुनुहुन्छ, अनुभवी टिचर हुनुहुन्छ। अब भन्ने हो भने मल्ल सर अब हाम्रा विद्यार्थीलाई पढाइरहनु भएको छ, आफू पढेर फर्स्ट हुनुभएको छ, उहाँ नगरपालिकै टप्नु भएको छ, यो जिल्लै टप्नु भएको छ। अब यो कसरी भनौँ, अब हाम्रा छोराछोरीलाई हेरेर आफूले पढेर जिल्लै टप्न सक्ने सर यहाँ पढाउँदै हुनुहुन्छ, हाम्रा छोराछोरीलाई कसरी बिगार्नु होला र? त्यो पनि हामीले यस्तो अनुभव गरौँला, गरौँ भनौँ भने पुराना टिचरहरू पनि हुनुहुन्छ, सर म्याडम पनि हुनुहुन्छ। केही कमी कमजोरी भयो भने विद्यालयमा आएर जानकारी गराउनु होला। कमी कमजोरी हुन्छन्, नहुने होइनन्, तर बाहिर भन्दा विद्यालयमा आएरै जानकारी गराउनु होला अभिभावकलाई, त्यो पनि सुझाव छ। अनि कमी कमजोरी भएका कुरा हामी डराउन हुँदैन। सर म्याडमसित डराएर आज के भन्नु होला भन्ने नसोचौँ, किन भन्दा हामीले त भन्न पाउनु पर्यो। हाम्रा विद्यार्थी भविष्य ल्याएर सोचेर यहाँ हामीले राखेका छौँ, हामीले विश्वास गरेका छौँ। हामीले विश्वास गरेका व्यक्तिलाई त भन्न पनि त सक्नु पर्यो नि त हामीले। त्यही भएर कुनै कमी कमजोरी अन्त भन्नुभन्दा विद्यालयमै आएर भन्नुहोला र सहकार्य गर्नमा कुनै कठिनाइ नमानिकन त्यो आफ्ना छोरा बाबु नानीलाई यहाँ पठाउनु होला। अहिलेसम्म पठाइरहँदाखेरि केही कमी कमजोरी खै मैले पाएको छैन, हजुरहरूले पनि पाउनु भएको छैन होला भन्ने विश्वास छ। र यसै गरी अब पनि कुनै कमी कमजोरी विद्यालयको पनि नहोस्, अझै पनि प्रगति उन्नति भइजाओस् भन्दै अब पुनः विद्यालय परिवारलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
हरेक एउटा विद्यार्थीलाई हैन, हरेक एउटा विद्यार्थीलाई चाहिँ नि फर्स्टै आउनुपर्छ भन्ने छैन। हरेक एउटा विद्यार्थीलाई उसको क्षमता बुझेर पुसअप गरिराखेका थियौँ र त्यसै गरी आज हरेक आफ्नो क्षेत्रमा केही न केही गरी खानुको लागि, जस्तै कि उहाँले भन्नुभयो समीरको दाइ सिराज सेम क्लास, जम्लिया हुँदाखेरि सेम क्लास थियो। समीर उसले भनेको पुरै बुझ्थ्यो, सिराज उसले चाहिँ नि हरेक कुराहरू मान्थ्यो। इमान्दार हुने र मान्ने गुण त्यो सबैभन्दा ठुलो गुण हुँदो रहेछ। आज उसले विदेशमा गएर आफू एउटा सफल व्यक्ति हो है। म चाहिँ नि क्लासमा फर्स्ट नआउँदा पनि जीवनमा म फर्स्ट भएको छु भन्ने कुरा देखाउने सबैभन्दा गर्वको कुरा हो। त्यही भनेर आज उसले कति केटाकेटीहरू छन्, हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, अहिलेको यो समयमा सामाजिक सञ्जालमा नाना थरीको कुराहरू देखेर साथीभाइको उल्कामा लागेर विभिन्न किसिमको ड्रग्सहरू खाने, लतहरूमा लाग्ने, त्यही अनुसारको हिँड्ने, 8-9मा अब्बल हुँदाहुँदै 8-9मा त्यो शिक्षा र त्यो प्रोत्साहन नदिँदाखेरि बच्चाहरूलाई त्यो अनुसारको मोटिभेट नगर्यो भने त्यो बेलामा चाहिँ नि हाम्रो बच्चाहरू भत्किनु सक्छन् भन्ने हामी यहाँ सबै शिक्षकहरूले बुझेका छौँ। त्यति बेलाको लागि हामीलाई एकदमै आवश्यक पर्छ असल शिक्षा। त्यतिखेर नै हामीले विद्यार्थीलाई चाहिँ नि असल ज्ञान र बुद्धि दिनुपर्ने एकदमै जरुरी छ। मान्छे फर्स्ट भएको पनि मैले दुई चारजना विद्यार्थीहरूलाई देखेको छु, यसै स्कुलमा फर्स्ट भइराखेको थिए 7-8 सम्म। अहिले त्यो बच्चा डाक्टर भएर निस्किन्थ्यो होइन, तर त्यो विद्यार्थी चाहिँ नि के गर्यो, घरि लुम्बिनी जाने, घरि ज्ञानज्योति जाने, हो कि नै? उसले चाहिँ नि अझै उच्च शिक्षा गर्छु मैले, त्यसै गरेर उच्च चाहिँ नि यहाँभन्दा अझै राम्रो पढ्छु मैले भन्ने तरिकाले गर्दाखेरि आज त्यो बच्चा बिचरा न यताको न उताको भएर बसेको देखिएको छ। यही समाजमा छ, यही हाम्रै वरिपरि छ होइन। त्यो देख्दाखेरि दुःख लाग्छ। हिजोको दिनमा हामीले उसलाई कति चेपेर उसको हरेक सानैदेखि भनौँ न उसलाई चाहिँ त्यही अनुसारको ज्ञान दिँदै उसको हरेक सिपलाई चाहिँ हामीले बुझेर चिनेर उसलाई पुसअप गरिराखेको थियौँ। अनि जुन समयमा उसले फल खाने बेला थियो त्यो समयमा ऊ चाहिँ नि के भयो त, आफ्नो जीवनलाई नै एकदमै व्यर्थ बनाएर बसिराखेको देखिएको छ होइन। त्यही अनुसार हामीले चाहिँ नि त्यही भन्छौँ, अब्बल हुनुको लागि मात्रै होइन, 5 6 7 8 9 10 आउने कुनै ठुलो कुरा होइन, त्यो त सिक्ने क्रममा सिक्दै जाने। जस्तो हाम्रो सिर्जना बहिनीले भन्नुभयो होइन, मैले अहिले 18 वर्षपछि चाहिँ नि स्कुल जोइन गरेको छु। 18 वर्षपछि पनि त हामीले कुनै शिक्षाको उमेर हुँदो नरहेछ होइन। जुनै उमेरमा पनि हामीले चाहिँ नि शिक्षा हासिल गर्नु आफ्नो चाहना छ भने हामीले गर्नु सक्दा रहेछ नि त होइन। उहाँ नै एउटा नमुना हुनुहुन्छ। त शिक्षाको कुनै उमेर हुँदैन, 50 वर्ष 60 वर्ष 70 वर्षमा पनि मान्छे अब्बल हुन सकिन्छ, आफ्नो चाहना र आफ्नो मेहनत हुनु पर्यो। त्यही अनुसारको हामीले विद्यार्थीहरूलाई चाहिँ नि त्यसै तरिकाले हामीले चाहिँ नि ज्ञान दिइराख्छौँ, तिमीहरू असल बन्ने, अगाडि जाने होइन, आफ्नो हरेक एउटा क्षेत्रमा चाहिँ नि अब्बल हुनु कोसिस गर भन्ने तरिकाले हामीले त्यसै अनुसारको लगिराखेका छौँ। यसैको साथसाथमा मैले चाहिँ नि हाम्रो सिर्जना साथै समापन पनि भन्दै म चाहिँ नि यस सभादेखि ओझल गर्न चाहे र कुनै अभिभावकहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्थ्यो, त्यसमा कसैको नाम छुटेछ भने या मैले कसैलाई चाहिँ नि आसन ग्रहणको लागि समेटे छैन भने पनि मैले चाहिँ नि हृदयदेखि नै होइन माफी माग्न चाहन्छु। र यसै गरी आउँदै गरेको 2082 सालको सम्पूर्णलाई, अब 82 साल त लागिसक्यो, आज 3 गते होइन, सम्पूर्णलाई फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै म चाहिँ यहाँदेखि ओझल हुन चाहन्छु। हस्त, धन्यवाद।